यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। दोलखाबाट काठमाडौँ आउँदै गरेको स्कर्पियो 5 किलो नजिकै दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। सत्तारूढ़ नेकपा माओवादी केन्द्रद्वारा जनतासँग माओवादी 3 महिने विशेष अभियान शुभारम्भ। सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा अभियान शुरू गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र युक्रेनको दक्षिणी क्षेत्रमा रसियाली सेनालाई पर धकेल्न युक्रेनी सेनाले उल्लेखनीय सफलता प्राप्त गरेको अमेरिकी दावी। अब समाचार विस्तारमा। दोलखाबाट काठमाडौँ आउँदै गरेको बा 15 च 9370 नम्बरको स्कर्पियो लामो साघु जिरी सड़क खण्डको सुनकोशी गाउँपालिका 5 किलो नजिकै दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा चालक उत्तम राज महर्जन र सिन्धुपाल्चोक 12 विषयका बलबहादुर खत्री रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। सड़कबाट करिब 300 मिटर तल सड़कमा गाड़ी खसेपछि राति स्थानीयले उद्धार गरेका थिए। दुर्घटनाका घाइतेलाई उपचारका लागि धुलीखेल पठाइएको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रूपान्तरण अभियान मार्फत माओवादी जनताको भरोसायोग्य पार्टी बन्ने बताउनु भएको छ। पार्टी मुख्यालय पेरिसटाडाबाट 3 महिने रूपान्तरण विशेष अभियानको हिजो शुभारम्भ गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कतिपय गल्ती कमजोरी रहे पनि इतिहासबाट पाठ सिक्दै माओवादी बलियो र क्रान्तिकारी पार्टी बन्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अभियानका क्रममा सबै जनताका घरमा पुग्ने र जनताका कुरा सुन्ने तथा सुझाव र आलोचना ग्रहण गरिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अबको लड़ाई स्थायित्व, समृद्धि र विकासका निम्ति केन्द्रित भएको बताउनुभयो। यसैगरी रूपान्तरण विशेष अभियान अन्तर्गत चन्द्रागिरी नगरपालिका 2 घट्टे डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा अभियान शुरूआत गरेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा गर्न पार्टीलाई सशक्त रूपमा अघि बढ़ाउने बताउनु भएको छ। एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनको उद्घाटन सत्रलाई हिजो सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले एमाले साना कुरामा अल्झिएर बाटो बिराउने नभई आफ्नो उद्देश्यमा स्पष्ट योजना बनाएर अघि बढ़ने पार्टी रहेको बताउनुभयो। एमाले मिशन 2084 को अभियान शुरू गरेको बताउनुहुँदै अध्यक्ष ओलीले भन्नुभयो, देश बनाउने महान उद्देश्य बोकेको पार्टी एमालेबाट विगतमा बाटो बिराएर अन्यत्र गएकाहरूलाई फेरि फर्केर मूल घरमा आउन आग्रह गर्दछु। हिजो शुरू भएको एमाले प्रदेश अधिवेशनले आज नयाँ नेतृत्व चयन गर्नेछ। अधिवेशनमा लुम्बिनी प्रदेशका 12 जिल्लाबाट 1004 जना प्रतिनिधि सहभागी हुनुहुन्छ। सभामुख देवराज घिमिरेले एमसीसी र बीआरआईबाट मुलुकले आफ्नो हित हुने गरी लाभ लिनुपर्ने बताउनु भएको छ। Foundation of Trans Himalayan Research and स्टडिजले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी र चीनको Belt and Road Initiative BRI कार्यक्रमलाई सरकारले ठूला राष्ट्रको प्रभावलाई सन्तुलनमा राख्दै त्यसबाट प्रतिस्पर्धात्मक लाभ लिनुपर्ने बताउनुभयो। सभामुख घिमिरेले दुवै कार्यक्रमबाट नेपाली जनताको हितमा र राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै दुवै मुलुकबाट फाइदा कसरी लिन सकिन्छ भन्ने कुरालाई ध्यान दिनुपर्ने बेला आएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी संघीयताको पक्षमा रहेको बताउनु भएको छ। सप्तरीको राजविराजमा पत्रकारसँग कुराकानी गर्नुहुँदै शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचकका रूपमा रहेको क्षेत्रमा भइरहेको बेथितिको अन्त्य हुनुपर्ने बताउनुभयो। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागि पर्ने बताउँदै सभापति लामिछानेले भ्रष्टाचार विरूद्ध केही राम्रा काम भइरहेको उल्लेख गर्नुभयो। नेपालमा डेंगू संक्रमण 21,206 जनामा पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार संक्रमणबाट 13 जनाको निधन भएको छ। महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले पानी परिरहेकाले डेंगू संक्रमण दैनिक रूपमा बढ़ेको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। अवैध रूपमा सुन आयात गर्ने उत्तरी रसुवामा एक महिला हिजो मितेरी पुलबाट पक्राउ परेकी छन्। पक्राउ पर्नेमा गोसाईकुण्ड गाउँपालिका 3 वृद्धिम निवासी 41 वर्षीय पाछेमु तामाङ रहेको जनाइएको छ। जिल्ला प्रहरी प्रमुख सुवास बुढाथोकीले केरुङबाट अवैध रूपमा 1 केजी सुन लुकाई छिपाई रसुवागढ़ी नाकाबाट नेपाल भित्र्याउँदै लाग्दा सीमा सुरक्षाकर्मीले तामाङलाई पक्राउ गरिएको जानकारी दिनुभयो। सुन ल्याउने महिला बिरामी परेको देखिएकाले सुरक्षाका साथ उपचार रसुवा अस्पतालमा उपचारका लागि भर्ना गरिएको बताइएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 7 चिमखोलाबाट वडा नम्बर 8 कुइने मंगले जोड्ने सड़क करिब 2.5 महिनापछि सञ्चालनमा आएको छ। कुइने मंगलेलाई सड़क सञ्जालले जोड्ने एकमात्रै चिमखोला घ्यासी खर्क सड़क खण्ड अन्तर्गत चिमखोलाको मालाङमा गएको पहिराले सड़क अवरूद्ध भएको थियो। पहिरो ठूलो भएकाले वर्षात नरोकिँदा सड़क सञ्चालन हुन सकेको थिएन। वर्षा कम हुँदै गएपछि अवरूद्ध भएको सड़कलाई सो क्षेत्रमा निर्माणाधीन 3वटा जलविद्युत आयोजनाबाट डोजर परिचालन गरी मर्मत गरेर अस्थायी रूपमा सवारी साधन आवत जावत गर्न थालेको रघुगंगा गाउँपालिका 7 चिमखोलाका वडा अध्यक्ष थक बहादुर पाइजाले जानकारी दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले हवाई सेवा सञ्चालन सर्टिफिकेट गाइडलाइन्सको 10औं संशोधन गर्दै नयाँ मापदण्ड तयार गरेको छ। तयार पारिएको नयाँ मापदण्ड अनुसार वायु सेवा सञ्चालन गर्न इच्छुक नयाँ कम्पनीसँग अब न्यूनतम 3वटा जहाज अनिवार्य हुनुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार सबै वायु सेवा कम्पनीले 5 वर्षभित्र जहाजको संख्या न्यूनतम 5वटा पुर्याउनु पर्नेछ भने यसो गर्न नसक्ने कम्पनी मर्जरमा गए पनि मान्य हुने प्राधिकरणको नीति छ। काठमाडौँको फोहोर विसर्जन हुँदै आएको बञ्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्रका समस्या दीर्घकालीन रूपमा समाधान गर्न माग सहित त्यहाँका जनप्रतिनिधि र स्थानीयवासीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका छन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुंगानाले हिजो भएको भेटका क्रममा देशभरिकै फोहोरको व्यवस्थापन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने गरी फोहोर मैला व्यवस्थापन प्राधिकरणको गठनको माग सहित प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाइएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले युक्रेनी सेनाले मुलुकको दक्षिणी क्षेत्रमा रसियाली सेनालाई पर धकेल्न उल्लेखनीय सफलता प्राप्त गरेको बताएको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका सुरक्षा प्रवक्ता जोन किर्बीले यस्तो सफलता जापोरिजियामा पछिल्लो 72 घण्टामा हासिल भएको खुलासा गर्नुभएको छ। युक्रेनका विदेश मन्त्री डिभित्रो कुलेबोलले पनि युक्रेनी फौजहरू डटेर अघि बढ़िरहेको तर संघर्ष भने सजिलो नरहेको जानकारी दिनुभएको छ। उता रसियाली पक्षले आफूहरूले उत्तर पूर्वको रणनीतिक उचाईको क्षेत्र आफ्नो कब्जामा लिएको दावी गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश सहित अन्य भागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
दोलखाबाट काठमाडौँ आउँदै गरेको स्कर्पियो 5 किलो नजिकै दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। सत्तारूढ़ नेकपा माओवादी केन्द्रद्वारा जनतासँग माओवादी 3 महिने विशेष अभियान शुभारम्भ। सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा अभियान शुरू गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र युक्रेनको दक्षिणी क्षेत्रमा रसियाली सेनालाई पर धकेल्न युक्रेनी सेनाले उल्लेखनीय सफलता प्राप्त गरेको अमेरिकी दावी। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।